हामी श्रम गर्न थाक्ने छैनौँ। हामी सबै कार्यक्रम आम मतदाताको यो सम्मानका लागि राखिएको कार्यक्रममा तपाईँलाई हजुरबाट सरको अध्यक्षज्यूले सुन्न र आफ्ना कुराहरू भन्नका लागि राखिएको यो कार्यक्रममा भित्र हृदयबाटलाई स्वागत गर्न चाहन्छु। सुस्वागतम, स्वागतम, सुस्वागतम। यति भन्दै अब स्वागत कार्यक्रममा भोलि त सकियो, बोल्ने मान्छेले आफ्ना केही धारणा पनि।
हुनुहुन्छ, उहाँहरूलाई हृदयबाट हार्दिक आभार व्यक्त गर्दछु। उहाँहरूप्रति म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यो जन्मदिनको पावन अवसरमा हामीले हाम्रो एउटा अभिभावक पाएका छौँ। यो अभिभावक पाउन म त सम्झिन्छु अझै ढिलो भयो, अझै अगाडि पाएको भए हाम्रो देशले अझै धेरै छिटो काँचुली फेर्ने थियो। तथापि पनि हामीले ढिलै भए पनि एउटा युग पुरुष पाएका छौँ। उहाँलाई सयौँ वर्षको धेरै धेरै सुस्वास्थ्यको शुभकामना पनि व्यक्त गर्दछु। यसै गरी हाम्रो पार्टीका अगुवा श्रमदाता सुमन श्रेष्ठज्यूले पनि हाम्रो पार्टीका राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित झन्डा उडाएर सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला हामी हाम्रा पार्टी अध्यक्षज्यूको बर्थडे सेलिब्रेसन गरिरहेका छौँ। तपाईँहरूको हात पक्कै पनि अझै बुझ्नु भएन होला। ओके, धेरै धेरै धन्यवाद। र यसै गरी आज विशेष गरेर हामी नेपालीहरू विभिन्न जात जाति धर्म संस्कृतिमा आबद्ध छौँ र हामी नेपालीहरू चार जात 36 वर्ण मात्रै होइन, हामी नेपालीहरू एउटा साझा कुल्लारीमा विभिन्न धर्म संस्कृतिलाई हामी उत्तिकै सप्रेम गर्छौँ। यसै गरी आज विशेष गरेर मगर दिवसको दिन सम्पूर्ण मगर समुदाय मात्र होइन, यहाँ सम्पूर्ण उपस्थित हुनुभएका आम श्रमदाताज्यूहरूप्रति म उहाँहरूलाई मिजोर भन्न चाहन्छु। अब भने धन्यवादमा हाम्रो एउटा म सबैलाई अनुरोध गर्न चाहन्छु।
नमस्ते, नमस्कार, जय माटो। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि ज्यू, विशिष्ट अतिथि, साथसाथै सम्पूर्ण अतिथिज्यूहरू, सुनसरी क्षेत्र नम्बर 1बाट स्वतःस्फूर्त रूपमा विभिन्न पेसा व्यवसायमा आबद्धता जनाउनु भएका, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै आउनुभएका हाम्रा सरप्राइज भयो। गिफ्ट दिन पाइएन, गिफ्ट दिन पाइएन, भौतिक रूपमा मात्रै नपाएको हो। हामी सबैको तर्फबाट हाम्रा सदस्य अध्यक्षज्यूलाई, हाम्रा श्रम पिताज्यूलाई हामी अब संयुक्त उपहार दिन चाहन्छौँ। सभाध्यक्षज्यू, तपाईँलाई यो देशको 77वटा जिल्लाको माटो उपहार दिएका छौँ। हाम्रा सदस्य अध्यक्षज्यू, तपाईँमाथि हामीले यो देशको राष्ट्रिय अखण्डता उपहार दिएका छौँ। हामी सबैको तर्फबाट यो देशको माटोलाई तपाईँले रक्षा गर्न सक्नुहुन्छ, यो देशको माटोको असली कवच तपाईँ बन्न सक्नुहुन्छ भनेर यो देशको स्वाधीनता हामीले तपाईँलाई उपहार दिएको छौँ। सदस्य अध्यक्षज्यू, यहाँभन्दा ठुलो उपहार दिने केही छैन। यही माटोमा फुलहरू फुल्नेछन्, यही माटोको सुगन्ध आउनेछ, यही देशको स्वाधीनता हामीले हाम्रो सदस्य अध्यक्षज्यूमाथि यो देशको संस्कृति, प्रविधि र प्रविधि।
यो अगाडिपट्टि
रिसाउनुहुन्न, अवस्था यस्तै छ, हाँसेरै व्यवहार गर्नुपर्छ। र अब हामी अगाडि बढ्दै गर्दा स्वागत मन्तव्यलाई म अगाडि बढाउन चाहन्छु। हामीले सुन्दैछौँ, बिना साधना प्राप्त हुन्न सफलता, बिना प्राप्ति निर्माण हुन्न इतिहासको कथा, बिना साधना प्राप्त हुन्न सफलता, बिना प्राप्ति हुन्न निर्माणको कथा। प्रयत्नसँगै घट्दै जान्छ अन्य, तर घट्दैन श्रमदान, बन्छ देश। र आदरणीय महानुभावहरू, यो लाइनले भने जस्तै, यो पंक्तिले भने जस्तै हामी साधना गर्न थाक्ने छैनौँ, हामी श्रम गर्न थाक्ने छैनौँ। हामी सबै कार्यक्रम आम मतदाताको यो सम्मानका लागि राखिएको कार्यक्रममा तपाईँलाई हजुरबाट श्रद्धेय अध्यक्षज्यूले सुन्न र आफ्ना कुराहरू भन्नका लागि राखिएको यो कार्यक्रममा भित्र हृदयबाट स्वागत गर्न चाहन्छु। सुस्वागतम, स्वागतम, सुस्वागतम। यति भन्दै अब स्वागत कार्यक्रममा भोलि त सकियो, बोल्ने मान्छेले आफ्ना केही धारणा पनि थोरै राख्न चाहे मैले अघि स्वागतको क्रममा राख्न मिल्दैन थियो। आदरणीय महानुभावहरू, हाम्रा प्रवक्ता सत्य घलेजीले भन्नुभएको थियो, हाम्रा प्रवक्ता सत्य घलेजीले भन्नुभएको थियो, निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गर्दै गर्दा त्यहाँ एउटा सानो भेटघाटको कार्यक्रम राखिएको थियो उम्मेदवारका प्रतिनिधिहरूसँग। त्यति बेला हाम्रा प्रवक्ता सत्य घलेले भन्नुभएको थियो, यसपटक कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा लगायतका अन्य सुनसरी क्षेत्र नम्बर 1मा जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू सबैलाई उहाँले प्रस्ताव गर्नुभएको थियो, यो पटक सुनसरी क्षेत्र नम्बर 1बाट हाम्रो जुनसुकै पार्टीमा आस्था र विश्वास राखे तापनि श्रम संस्कृति पार्टीका अध्यक्ष श्रमपिता हर्क साम्पाङलाई क्षेत्र नम्बर 1 को साझा उम्मेदवार बनाऊँ भनेर सत्य घलेजीले त्यति बेला प्रस्ताव गरेको कुरा मलाई याद आउँदैछ, याद आउँदैछ। सायद त्यति बेला आज हर्क साम्पाङज्यू सँगसँगै कम्युनिस्टहरू फुटे, हाम्रो भोट च्याते, हाम्रा सपनाहरू च्याते। आज यिनीहरू हेर्नुहोस् त, एकले अर्कालाई हराउनको लागि अहिलेदेखि नै लाग्न सुरु गरिसके। त्यही भएर बालेनको कार्यक्रम जाने बेलामा र बालेनका उम्मेदवारहरूको कार्यक्रममा जाने बेलामा अतालिएर रवि दाईको घरि दाहिने खुट्टामा प्लास्टर हुन्छ, घरि देब्रे खुट्टामा प्लास्टर हुन्छ, किनकि बिरामी छु भनेर नजानु पर्यो नि त त्यहाँ। फेरि रवि दाईका उम्मेदवारलाई जिताउन जाने बेलामा बालेन बिरामी भएर काठमाडौँमा थन्क्यो भनेको सुनिन्छ, झापामा हिँड्दै गरेको देखिन्छ। आलोचना गरेको होइन हजुर, देखेको कुरा गरेको। राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको सुनेको छु मैले, आलोचना गरेको होइन। आलोचना गरेको चाहिँ कल्पनामा देखेका कुराहरूलाई बाहिर यथार्थ जस्तो गरेर ढाँट्नु आलोचना हो। मैले बोलेका कुराहरू सबै भिडियो मसँग सुरक्षित छन्।
देखाउन सक्छु। के भन्दै थियो भने तेरि एउटै व्यक्तिलाई 4-5 पटकसम्म किन जिताउने, कति जिताउने भन्दै थियो। अमरेश कुमार सिंह पाँचौं पटक लड्दै हुनुहुन्छ, उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दियो। पाँचौं पटक लड्दै हुनुहुन्छ उहाँ। पुरानोको काम छैन भन्नेहरूले तिनै तपाईँको पुरानो कङ्ग्रेस र एमालेबाट आएका 78जनालाई टिकट दिएका रहेछन्। मलाई त्यस्तो लाग्छ शेरबहादुर देउवा र केपी ओली पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा छिर्यो भने त नयाँ भइहाल्छ, नयाँ भइहाल्छ। हिजो देख्नुभयो नि, एकजना धादिङका सांसद, तपाईँको सांसदको उम्मेदवारले भन्दै हुनुहुन्थ्यो, अस्ति कुखुरा केकेलाई भोट माग्दै हुनुहुन्थ्यो, अर्कोलाई लिडरलाई लेखेको, लिडरका लागि लेखेको तपाईँको भाषणको पर्चा चाहिँ उहाँको हातमा परेछ भन्दै हुनुहुन्थ्यो। धादिङमा सुशासन चाहिँ बनाएर, धादिङमा सुशासन कायम गरेर म मिलाएर भ्रष्टाचार गर्न आएको हुँ भनेर हिजो भन्दै हुनुहुन्थ्यो। त्यो वास्तवमा लिडरको भाषणको अंश थियो, झुक्केर उहाँको हातमा पऱ्यो बिचरा, के गर्ने अब? त्यही भएर अब यहाँ धेरै तपाईँको अरूको आलोचना नगरौँ, छोटो समय छ। अन्त्यमा जाँदै गर्दा भन्छु, प्रधानमन्त्री बन्ने कुरा त छँदैछ। प्रधानमन्त्री बन्नुभन्दा पहिला हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङ सुनसरी क्षेत्र नम्बर 1बाट जितेका हाम्रा उम्मेद्वार सिधै हाम्रो पार्टीको संसदीय दलको नेता हो। मानिलिउँ, हाइपोथेटिकल कुरा त नगरौँ, तर यसअघि गएका, यस क्षेत्रका यसअघि गएका, अब त कोही जाँदै जाँदैन, यसअघि गएका व्यक्तिहरूको अन्य सांसदज्यूहरूको गल्ती छैन। उहाँहरू यहाँबाट जानुहुन्थ्यो, बल्ल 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 तपाईँको एक वर्षमा बोल्ने पालो आउँथ्यो। त्यही पनि सभामुखले ल एक मिनटमा बोल्नुहोस्, तपाईँलाई शून्य समय प्रदान गरिएको छ भन्नुहुन्थ्यो। एक मिनटमा कागज पल्टाउँदा पल्टाउँदै आत्तिएर कुन कुरो राख्ने त्यत्तिकै समय जान्थ्यो। तर संसदीय दलको नेता हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङले संसदमा यहाँबाट गएपछि जति बेला भन्यो त्यति पटक उहाँले संसदको तलबाट होइन, यस्तै माथिबाट रोस्टमको प्रयोग गरेर बोल्न पाउनुहुन्छ। त्यसरी बोल्न पाउनु भनेको यहाँका समस्याहरू जहिले भन्यो त्यही दिन तत्काल राख्न पाउनु हो। यहाँका समस्याहरू राख्न पाउनु भनेको समाधानको बाटोमा जानु हो। यहाँ सुकुम्बासी साथीको अन्तिममा बोल्न चाहन्छु। सुकुम्बासीको समस्या किन समाधान भएन भनेर सोध्न छोडिदिनुहोस् पुराना दलका नेतालाई। पुराना दलका नेतालाई सुकुम्बासीको समस्या समाधान किन भएन भनेर नसोध्नुहोस्। बरु यसपटक उहाँहरूलाई घरमा भोट माग्न आउँदा खाली कागज दिएर पठाउनुहोस्। सायद छाप्नको लागि कागज थिएन होला। आफ्ना बच्चाहरूको एउटा डट पेन दिएर पठाउनुहोस्, एउटा खाली कागज दिएर पठाउनुहोस्। सायद त्यही अभाव थियो होला र आजसम्म सुकुम्बासीको लाल पूर्जा हात परेन। तर म भन्न चाहन्छु, हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङ प्रधानमन्त्री भइसके पछाडि सुकुम्बासीको लाल पूर्जा कसरी छापिन्छ भनेर यहाँका पुराना राजनीतिक दलहरूले हेर्नेछन्। त्यति मात्र होइन, त्यति मात्र होइन। कहिलेकाहीँ के हुन्छ भने संसद भनेको एउटा अङ्कको कुरा पनि हो, अङ्कको कुरा पनि हो। मानिलिउँ, म त्यो कल्पना पनि गर्न सक्दिनँ, तर उहाँ प्रधानमन्त्री बन्नु भएन छ भने पनि कम्तीमा सुकुम्बासीलाई लाल पूर्जा किन पाएन भनेर संसदको ढोकामा लम्पसार पर्नुहुनेछ, अनसन बस्नुहुनेछ। यो चाहिँ ठोक्का भयो, ठोक्का भयो। यदि यति गर्नु भएन भने ऊ त्यहाँ बर्दो रुख उभिरहेको छ। यति भन्दै यहाँहरूको सम्पूर्ण उपस्थितिको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि सुस्वागतम गर्दै बिदा हुन चाहन्छु। जय माटो।
सुरुवात गर्नु अघि के भन्नुहुन्छ भने सबैलाई जय माटो जय देश। कम सुनियो, कम सुनियो। जय माटो जय देश। धन्यवाद, धन्यवाद। आज हामी एउटा ऐतिहासिक क्षणमा उभिएका छौँ। आज केवल आम सभा होइन, सङ्घ संस्कृतिको नयाँ युग सुरुवात भइसकेको छ। हामी संस्कृति पार्टीका तीन मूल्य आधार प्रकृति, संस्कृति र प्रविधि। मलाई सङ्घ संस्कृति पार्टीले प्रविधिको जिम्मेवारी दिएको हैसियतले म प्रविधिको विषयमा बोल्न चाहन्छु। प्रविधि के हो भने प्रविधि केवल एउटा टेक्नोलोजी होइन, यो नागरिकको सहभागिता बढाउने, जिम्मेवारी माग्ने र देशलाई आधुनिकतर्फ लैजाने माध्यम हो। आज सार्वजनिक भएको यो एप केवल एप मात्रै होइन, यो हाम्रो सोच, हाम्रो सङ्घर्ष र हाम्रो श्रमलाई डिजिटल शक्ति दिने नयाँ कदम हो। आजसम्म आलोचकले के भन्थे हामीलाई, यिनीहरूलाई ढुङ्गा मात्रै बोक्न आउँछ। होइन, अब हामीलाई प्रविधि चलाउनु पनि आउँछ। यो प्रविधिले नेपालमा र विदेशमा जति पनि हाम्रो श्रमदाता हुनुहुन्छ उहाँलाई जोड्नुहुनेछ। म त्यति भन्दै धेरै समय लिँदिनँ। हाम्रो एप गुगल स्टोरमा लन्च भइसकेछ र मैले क्युआर कोड ठाउँ ठाउँमा राखिसकेको छु। हजुरहरूले स्क्यान गर्नुहोस्, डाउनलोड गर्नुहोस्। म नेपालमा मात्रै होइन, जति पनि देश विदेशमा श्रमदाताहरू छरिएर बसिरहनु भएको छ, काम गरिरहनु भएको छ, उहाँहरूलाई म विनम्र अनुरोध गर्दछु, यो एपलाई तपाईँहरू चलाउनुहोस्। तपाईँहरू जोड्नुको लागि हाम्रो धरानमा आइरहनु पर्दैन, हजुरहरू स्क्यान गर्नुहोस्, त्यहीँबाट तपाईँहरूले यहाँको हामीसित जोड्न सक्नुहुनेछ। हाम्रो बारे जति पनि इन्फर्मेसन छ त्यहाँबाट लिनु सक्नुहुनेछ। यति भन्दै म तपाईँहरूको माझ बिदा लिन चाहन्छु। जय माटो जय देश, जय माटो जय देश। भोट केमा, भोट केमा, यो जित कसको, यो जित कसको? धन्यवाद।